नमस्कार छ फेरि पनि। यो एउटा बाँसुरीबाट चारवटा अरू कुन कुन स्केल बजाउन सकिन्छ भन्ने यो एपिसोडको चौथो एपिसोडमा सुरुमा मैले सीबाट बनाएँ। सी पछि सी सार्प बाँसुरीबाट अरू चारवटा स्केल कुन कुन बजाउन सकिन्छ अनि डीको बनाइसकेपछि आज चाहिँ डी सार्पमा आइपुगेको छु। यो चाहिँ डी सार्पको बाँसुरी हो। सङ्गीतमा यो चाहिँ सार्प चिन्ह, यस्तो हामीले मोबाइलमा युज गर्ने ह्याज जस्तो, त्यो चाहिँ सार्प भन्छ। डी सार्प बाँसुरी जानकारी गराउँदैछु। ई फ्ल्याट अथवा डी सार्प भनेको चाहिँ एउटै हो है। अनि तपाईहरुलाई यो जानकारी किन सुरुमा न्याउली बजायो भने यो गीत चाहिँ डी सार्प स्केलमा छ, त्यही कारणले गर्दा मैले त्यो बजाएको। यो चाहिँ डी सार्पको सुर पेटिका हो। अब आज चाहिँ तपाईहरुलाई मैले यो चाहिँ सालाई नै सा मानेर, डी सार्पलाई सालाई नै सा मानेर बजाएको हो। अनि डी सार्पबाट चाहिँ आज अरू कुन कुन चारवटा स्केलहरू बज्छ त भनेर तपाईहरुलाई जानकारी दिनको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। डी सार्पबाट पनि मैले बजाउँदा चाहिँ विशेष त चारवटा स्केल अरू बजाउन सक्छु, बजाउने गरेको छु। एउटा मेनली सुरुमा त अब डी सार्पको डी सार्पमै त सालाई सा मानेर बजाएको त अब प्राय सबै मान्छेहरूले बजाइहाल्छ। अर्को चाहिँ मैले जी सार्प बजाउँछु डी सार्पको बाँसुरीबाट। यो डी सार्पको सा रे ग म, यो कोमल म चाहिँ जी सार्प बज्छ। अनि मैले जी सार्प चाहिँ कहिलेकाहीँ जी सार्पबाट अक्टेभ सालाई सा मानेर पुगेन भने चाहिँ मैले डी सार्पको बाँसुरीबाट सा मलाई सा मानेर बजाउँछु। जसरी मैले अगाडिको एपिसोडमा डी स्केलमा चाहिँ डी स्केलको बाँसुरीको म चाहिँ जी बज्छ भनेको थिएँ नि, डी भन्दा यो डी सार्प चाहिँ हाफ स्केल सानो हो, त्यही कारणले त्यही लाइन पक्रेर आउँदा पनि डी सार्पको म चाहिँ जी सार्प बज्छ है। ल तपाईहरुको जिज्ञासा मेट्नलाई मलाई सा मानेर चाहिँ यो जी सार्प डी सार्प बाँसुरीको म चाहिँ जी सार्प बज्छ। तपाईहरुले अक्टेभ पुगेन भने मलाई सा मानेर पनि तपाईहरुले गीतहरू बजाउन सक्नुहुन्छ भने अर्को चाहिँ तपाईलाई जी सार्प पछि डी सार्पको बाँसुरीबाट अर्को कुन स्केल बजाउन सकिन्छ भन्दाखेरि चाहिँ हा रे, यो चाहिँ सालाई सा मानेर डी सार्प बज्यो भने यो यसको रे चाहिँ एफ स्केल बज्छ। हो, तपाईहरुले एफ स्केलको तामाङ सेलोहरू छ भने चाहिँ तपाईले डी सार्पको रेलाई सा मानेर बजाउनुपर्छ। तपाईले अब एफ स्केलको बाँसुरी छ, तामाङ सेलो बजाउनु पर्यो भने चाहिँ तपाईले सालाई सा मानेर बजाउनु भयो, अब एफ स्केलकै चाहिँ बज्दैन। त्यसपछि तपाईले चाहिँ एफ स्केल कुन स्केल छ भनेर सोद्धाखेरि एफ स्केल छ भन्यो भने तपाईले जहिले भए पनि एक स्केल ठुलो बाँसुरी रेलाई सा मानेरको डी सार्पको बाँसुरी बजाउनु पर्ने हुन्छ है। एउटा कुरा मनमा के राख्नु पर्यो भने डी सार्प स्केलको रे चाहिँ एफ स्केल बज्छ भनेर तपाईले मनमा सधैँ सोचेर राख्नु पर्यो, कण्ठ गरेर राख्नुपर्छ। यसरी तपाईहरुले चाहिँ एफ स्केल डी सार्पबाट पनि एफ स्केल बाँसुरी एफ स्केल पनि बजाउन सक्नुहुन्छ। अनि अर्को स्केल चाहिँ मैले डी सार्पको बाँसुरीमा म्याक्सिमम युज गर्ने चाहिँ सी माइनर हो। सी माइनरको गीतहरू छ भने तपाईले यो धलाई सा मानेर बजाउनु पर्ने हुन्छ है।
सी माइनर छ भने तपाईँले डी सापको बाँसुरी बजाउनु पर्यो। सी माइनर छ भने डी सापको धलाई सा मानेर बजाउनु पर्यो। मैले म्याक्सिमम सी माइनर गीतहरूमा युज गर्ने बाँसुरी चाहिँ, तर यही मात्र प्रयोग हुन्छ भन्ने फेरि पुरै कठोर नियम चाहिँ होइन ल, अरू पनि हुन्छ, तर म्याक्सिमम मैले युज गर्ने चाहिँ डी सापको बाँसुरी धलाई सा मानेर युज गर्छु। भने अर्को चाहिँ अब अन्तिम छ, मैले अन्तिममा चाहिँ ए साप पलाई पुरै छोप्यो भने, डी सापको पुरै छोप्यो भने चाहिँ प बच्छ। प चाहिँ डी साप स्केलको प चाहिँ कुन हो? ए साप। यो चाहिँ डी ए साप स्केलको तानपुरा हो। तपाईँले अब जस्तै यो फुलबुट्टे सारी दुई तरिकाबाट बजाउने कोसिस, एउटै गीत चाहिँ तपाईँले दुई तरिकाबाट बजाउन कोसिस गर्नुहोस् क्या। ल यो ए साप, यसको सा चाहिँ ए साप बज्यो, यो सुरपेटीको ए साप बजिरहेछ है, हो ए साप, ए साप। अब डी सापबाट बजाउन कोसिस गर्नु। यो एउटै गीत चाहिँ दुईवटा बाँसुरीबाट बजाउन कोसिस गर्नुहोस्। त्यसो गर्दा चाहिँ तपाईँहरूलाई डी स्केलको प चाहिँ ए साप बज्छ। त्यो याद गरेर तपाईँले दुईवटा सुरमा तपाईँले बजाउने कोसिस गर्नुभयो भने तपाईँको फिङ्गरिङ पनि बिस्तारै सुधारिँदै जान्छ कि, अनि तपाईँलाई सहायता पनि हुन्छ क्या। त्यही भएर एकै तरिकाभन्दा पनि दुई तिनवटा तरिकाबाट तपाईँले बाँसुरी बजाउँदै जानुभयो भने चाहिँ तपाईँहरूको अभ्यास पनि धेरै राम्रो हुँदै जान्छ। अब आलाप गर्नु पर्दाखेरि, अब पबाट आलाप गर्नु पर्दाखेरि ल एउटै गीतलाई चाहिँ धेरैवटा तरिकाबाट बजाउने कोसिस गर्नुभयो भने चाहिँ तपाईँहरूको फिङ्गरिङ पनि सुधारिँदै जान्छ, अभ्यास पनि हुँदै जान्छ क्या। एकै तरिकाभन्दा पनि धेरैवटा तरिकाबाट तपाईँले आज जसरी कन मैले चारवटा स्केल बज्छ, डी साप स्केलमा चारवटा स्केल बज्छ भन्ने सिकाएँ, एउटा ए साप, एउटा सी माइनर, अनि अर्को एफ स्केलको एफ स्केल, डी सापको रे चाहिँ एफ स्केल हुन्छ भने डी साप बाँसुरीको म चाहिँ जी साप हुन्छ भनेर तपाईँहरूलाई सिकाएँ। यो भिडियो चाहिँ तपाईँहरूलाई कति उपयुक्त हुन्छ मलाई थाहा छैन, उपयोगी हुन्छ मलाई थाहा छैन होइन, तर बनाइरहेको छु। तर हामीले सिक्दाखेरि चाहिँ यसरी बाँसुरी पिच चाहिँ यो प्वाल यो बज्छ भनेर चाहिँ हामीले चाहिँ सिकेनौँ। आफ्नो अनुभव तपाईँहरूलाई सेयर गरिरहेका छौँ। तपाईँले सकेसम्म यो भिडियो चाहिँ धेरैजनालाई सेयर गरेर तपाईँहरूले यसको फाइदा अरूलाई पनि लिन लाउनु होला भन्ने मेरो अनुरोध छ होइन। सिक्नुहोस्, अभ्यास गर्नुहोस्, मेरो शुभकामना छ। अनि तपाईँहरूले अब यसपछि म इएफको बनाउँछु लाइनै 12वटा स्केलको चाहिँ सबै यो अरू चारवटा स्केल कुन कुन बजाउन सकिन्छ भनेर भिडियोहरू बनाउँदै जानेछु। Thank you very much. फेसबुकमा मलाई फलो गर्नुभएको छैन भने फलो गरिदिनुहोस्। तपाईँहरूले युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। धेरै धेरै धन्यवाद छ है त।